कहाँ चरा कराइरहेको छ?
खल्दै दिँदैन अलि रोसी प्याक मुला।
अब फल्यो त नि, के गर्ने, फल्यो त नि। अहिले काम लागेको छैन, फाइनली आज काम लाग्यो। हेलो, welcome back, स्वागत छ तपाईँहरूलाई मेरो अर्को ब्रान्ड न्यू भ्लगमा। अनि आज पनि फाइनली हामी बिरुवा रोप्नको लागि चाहिँ आएको छौँ होइन, हामी दुईजना। यही हो, आज पनि बिरुवा रोपेर टक्क लाएर अनि त्यसपछि ब्याक टु काठमाडौँ हुनुपर्ने हुन्छ। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु भन्न चाहिँ बिर्सेछु है। तपाईँको हालखबर सोध्नको लागि चाहिँ बिर्सेछु। ल त्यही हो, केटो चाहिँ जहिले पनि स्मोकिङ मात्र गर्छ यार, के यार तेरो फोक्सो फोक्सो कुहिसक्यो होला। हत्तेरिका कहाँ चरा कराइरहेको छ, खतरा साउन्ड आइरहेको छ। रे किधर है किधर, सेट दामी दामी खालको भाइब्स आउँछ यस्तो। त देख्छु म भरे। ल त्यही हो, यहाँतिर चाहिँ कागतीहरू रोपेको रहेछ, यहाँतिर कागतीहरू रोपेको रहेछ। अनि त्यसपछि यहाँतिर चाहिँ बुद्ध चित्त माला रोपेको रहेछ। बिहानै आएको हामी, ब्याक टु काठमाडौँ हुनुपर्छ भनेर। ल त्यही हो, ल हेर्दै गर्नु होला। यतातिर सबै जङ्गल भइसक्यो है, पहिला त जङ्गल थिएन। हामी यतातिर चाहिँ के खेल्थ्यौँ भने चिप्लेट खेल्थ्यौँ क्या, यसरी है। पहिला यहाँतिर चिप्लेट खेल्थ्यो, त्यो के अरे ड्रम आउँछ नि ड्रम, त्यो काटेर अनि त्यसपछि चिल्लो हुन्थ्यो, अनि त्यसपछि त्यो चिल्लोमा अनि त्यसपछि के अरे चिप्लेट खेल्थ्यो क्या। यस्तै छ, बालापनमा चाहिँ बहलमा जान्थ्यो, अहिले त खै खेल्नै मन लाग्दैन। ए यहाँतिर चुत्रा पनि फलाएको छ, यो पनि खान मिल्छ है त। यहाँतिर पनि रहेछ बुद्ध चित्त माला, बुद्ध चित्त माला यहाँ फलाएको छ। बिहानको अहिले 7 बज्यो, ए 7 चाहिँ अरे 6 बज्यो। कस्तो 6 बजी पनि अहिले त घाम लाग्यो त नि गाउँतिर त नि। केटाले खनिरहेको छ पुरै। कतिवटा वा कतिवटा खन्यो, कतिवटा?
1 2 3 16।
16वटा कि कतिवटा? 16वटा।
अब 4वटा बाँकी छ अहिले।
यसै 4-5वटा बाँकी छ, अब फेरि लिनु जानुपर्ने हुन्छ। अब आज सकाएर चाहिँ जाने भने कि, किनभने ल्याङल्याङ भइसक्यो यहाँ, कहिले नेट नचल्ने कहिले के हुने के हुने। तर रमाइलो रमाइलो छ, तर नेट नचले तनाव हुने क्या चल्ने। त्यही होला। ए म चाहिँ अब के अरे बाँस काट्न जानु पर्ला। हँस्या खै त है, ए यहाँ रहेछ। ल बाँस काट्न, ए बाँस चाहिँ अरे निगालो काट्न जानुपर्ने हुन्छ। निगालो भनेको थाहा छ कि छैन, बाँस जस्तै आउँछ तर सानो सानो आउँछ, म देखाउँछु तपाईँहरूलाई। यही हो निगालो भने चाहिँ, यस्तो छ अवस्था, म काट्नुपर्ने हुन्छ। सो त्यही हो ल। पहिला डोको सोको बुन्नको लागि काम लाग्थ्यो यो निगालोहरू, अहिले खासै काम लाग्दैन, किनभने बाजे पनि अब बाजेले डोको बुन्नुहुन्थ्यो, त्यसपछि बाजे पनि अहिले त काठमाडौँ बस्नुहुन्छ, त्यही भएर अहिले काम लागेको छैन। फाइनली आज काम लाग्यो अनि रोपेर टक्क लाएर यो चाहिँ चिनो लाउनको लागि कहाँ कहाँ अब हामीले चाहिँ बिरुवा रोप्यो भनेर त्यो थाहा हुनुको लागि होइन, यस्तै हो। अब फाइनली यसको पनि काम लाग्यो नि त आज। ल एक लटको सक्यो, अब चाहिँ अर्कोचोटि ल्याएर आउनुपर्छ।
कि पहिला दिएको
यो डोकोमा लिएर आएको हामीले, अनि लगभग त्यस्तै कति चारवटा चारवटा आठवटा आठवटा 12 13 14 15 16 17 18 19वटा 19वटा भयो। अब बाँकी होला त्यस्तै अब के अरे 15-20वटा होला सायद। अब त्यति ल्याएर अनि रोपेर चाहिँ जानुपर्ने हुन्छ हामी। त्यही हो, पहिला सुरुमा चाहिँ अब के अरे त्यहाँ मान्छेहरू खनेर बसेको छ मकै, अनि खाजा लिएर जानु पर्ला, अनि त्यसपछि यता आउनु पर्ला। कहाँ डोको यसरी बोकिरह यार, डोको त टाउकोमा बोक्ने हो नि। ए म पनि यसरी म बिर्सिरहेको। अहिले चाहिँ यसो चाउचाउ खाइरहेको, अनि एकछिनपछि अब फेरि यो गर्नु जानुपर्ने हुन्छ, बिरुवा रोप्नुले जानुपर्ने हुन्छ टक्क। अनि बिरुवा रोपेर सकेर अनि त्यसपछि काठमाडौँतिर लाग्नुपर्ने हुन्छ केटा हो। ठक्क ल, अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। केटो चाहिँ अब के अरे अघि नै त्यो उ गर्नलाई भनेर गइसक्यो, पानी हाल्नेलाई भनेर चाहिँ पानी लिनु गएको छ। अनि त्यसपछि टक्क म चाहिँ अब के अरे यसरी चिनो लाएर अनि त्यसपछि अब चाहिँ घरमा जानुपर्ने हुन्छ है। केटोले आएर अब पानी हाल्छ एकछिन, अनि पानी हालेर अब टक्क लाएर केटो पनि आउँछ त्यता। अनि त्यसपछि म चाहिँ अब के अरे उ गर्नुपर्ने हुन्छ, म चाहिँ त्यहाँ गएर अनि आलु बखडा भन्छ नि त्यो टिप्नुपर्ने हुन्छ। अनि टिपेर टक्क लाएर अनि त्यसपछि रेडी सेडी भएर अनि त्यसपछि ब्याक टु काठमाडौँ हुनुपर्ने हुन्छ। ल है हालौँ है, हालौँ है, पानी हालौँ। केटोले पानी पनि लगाइसक्यो।
तर दस त लगायो त त्यो त पाम्ला कि
घामले यहाँ पोलिसक्यो, डढाइसक्यो, यहाँ कालो भइसक्यो। हेर्नु नि हात त पुरै कालो भइसक्यो। यता योभन्दा माथि चाहिँ अलिकति हेर्नु न कस्तो छुट्टिन्छ क्या। टी सर्ट लगाएकोदेखि चाहिँ सेतो हुन्छ, अनि त्यसपछि बाहिर चाहिँ कालो हुन्छ।
देउराली सुन्ने लाग्छ माया तिमी नहुँदा, मुटु मेरो त्यसै चल्छ स्पर्शले नछुँदा, चाँडै फर्किया ए मेरी मायालु, ए मेरी मायालु, पर्खाइमा भिज्यो सिरानी।
अब चाहिँ आलु बखडा चाहिँ टिप्नुपर्ने हुन्छ हामीले। टिपेर चाहिँ ब्याक टु काठमाडौँ हुनुपर्छ एकछिनपछि। वाइल्डै फलाएको छ फेरि यहाँतिर, वाइल्डै फलाएको छ। यो लगेर चाहिँ काठमाडौँ जाने हो। टक्क यता हाल्ने। यो त कुहिसकेछ, ठिकै हुन्छ। ए टक्क मैले खाएर फालेँ, केटोको टाउकोमा लाग्छ फेरि। गाह्रो पो हुने रहेछ त। अब फल्यो त नि, के गर्ने, फल्यो त नि। म झर्छ है फेरि।
उर्मी खाँदी तर प्लास्टिक हावा लाग्यो।
तिलियर भोर्ला पनि यता।
खल्दै दिँदैन खालि रोसी प्याक मुला।
फाइनली टिपिसक्यो। यति भएछ, यति अनि त्यसपछि यति वाइल्डै पुग्छ होइन? पुग्छ पुग्दैन भने यसो टिपौँ के छ र जिन्दगीभरि लानु, वाइल्डै छ नि भन्नु नि। ल जाउँ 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 जाउँ।
जाउँ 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 जाउँ।
ल यतातिर रुखतिर भुइँतिर पनि खसेर बसेको हुन्छ क्या। यस्तो पनि खाँदाखेरि यस्तो मिठो हुन्छ। आलु बखडा भन्छ यसलाई। आलु बखरा। है है खै नारी त त्यही कमाउँ नारी त्यही बस्ने तिल। ल गाइस, अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ टक्क लाएर। अनि ब्याग स्याग पनि रेडी भइसक्यो। ए कभर थे कभर चाहिँ ठिक मलाई पऱ्यो थे चाहे खाल्दिरी खाल्दिरी जामा मलाई। यो केटा हो, म चाहिँ काठमाडौँ पनि हिँडिसकेँ होइन। अनि किनभने बिच बाटोमा आएर चाहिँ सम्झेँ कि भ्लग गर्नुपर्छ भनेर सम्झेँ क्या होइन। यसो अब के अरे म चाहिँ काठमाडौँ जानु लाग्यो। अनि त्यसपछि के निस्कि पनि सक्यो होइन, रेडी पनि भइसक्यो। अनि आधी बाटो पनि, आधी बाटो होइन, अलिकति बाटो पनि आइसक्यो। अनि त्यही भएर अब यसो उ गर्नुपर्ने हुन्छ, निस्किनु पर्ने हुन्छ। केटो ऊ त्यहाँ मलाई कुरिरहेको छ होइन। त्यही हो, अब हामी जानुपर्ने हुन्छ किनभने अलि अघि बिर्सेछ कि मैले यार होइन। त्यही हो, ल अब निस्केको है त केटा। सो केटा हो, ल यो चाहिँ यहाँदेखि चाहिँ हाम्रो पिच हुन्छ होइन, त्यही हो। अनि त्यसपछि फेरि अलिकति तल जाँदाखेरि कच्ची रोड आउँछ, अनि त्यसपछि फेरि पिच आउँछ, त्यही हो ल। अनि हाम्रो गाउँ जाने बाटो चाहिँ यो, अनि त्यसपछि काठमाडौँ चाहिँ यहाँबाट पुग्छ है। ल ओके। साइलेन्सरको त्यो नै नटै खुसेर तनाव
अरे भिडियोहरू चुरो त आउनु यार।
थ्याट थुम देखिनु हजुर अब यो हिँड्मा सुरु लगिएछ।
ङाइ।
यसो हल्का त्यो भएर तनाव भएर चाहिँ साइलेन्सरको त्यो नटै खुस्केछ भने कहाँ झऱ्यो झऱ्यो भने त। अहिले चाहिँ हामी धुलीखेल आइपुग्यो। केटो त्यहाँ पेट्रोल हालिरहेको छ।
Hello madam, madam,
madam रे, म्याडमले सुन्दैन क्या, म्याडमले सुन्दैन अनि।
hello madam, hello madam,
madam, hello madam,
ओ madam,
म्याडमले सुन्दैन त के हो यार। केटो मस्तले पुरै हानिरहेको छ।
हेलो एभ्रिवान। ल यता देखा।
है केटोको फेरि हेलो म्याडम, म्याडम
ए मासु झऱ्यो यार। एउटा न एउटा हुक्का गरौँ है, एउटा हुक्का गरौँ। भने खाजा त के खाने भने त?
जे पनि हुन्छ यार। मलाई त, म त अघि भर्खरै मोमो खाएर आएको, त्यही पनि जे जे भने हुन्छ मलाई।
तैँले त गु खाँदो रहेछ। दुई प्लेट मोमो, ओइ दुई प्लेट मोमो मगाउनु नि भन्छ होला है।
तैँले खान्छस् नि गुरु?
दुई प्लेट मोमो मगाउँ है।
मोमो त के खानु अघि भर्खरै फ्यालेर आएको।
झ्याला। के भन्ने?